जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सहकारी ठगीसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएको छ। सरकारी वकिल कार्यालयको दावी अनुसार लामिछानेले सहकारीको रकम अपचलन गरेर आफू र परिवारका सदस्यले समेत लाभ लिएका थिए। कुनै कसुर गरेर गैर कानूनी रूपमा सम्पत्ति आर्जन समेत गरे सम्पत्ति शुद्धिकरणको अभियोग आकर्षित हुन्छ। सरकारी वकिल कार्यालयको दावी अनुसार उनी लगायतको समूहमाथि सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड़ रुपियाँ अपचलन गरेको अभियोग छ। त्यो रकम आफू अनुकूलको स्थानमा राखेको र पछि आफूले उपयोग गरेको सरकारी वकिल कार्यालयको अभियोग छ। अभियोग पत्रमा सहकारीको रकम अपचलनमा रविको संलग्नता भएको विस्तृत रिपोर्ट समावेश भएको छ। जसअनुसार उनको समूहले सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा 26 करोड़ 14 लाख रुपियाँ ल्याएका थिए। अर्कोतर्फ सूर्यदर्शन सहकारीबाट जीबी राईको खाता हुँदै रविको खातामा 75 लाख रुपियाँ आएको थियो भन्ने रविको नाममा 50 लाख रुपियाँ पेस्की निकालिएको थियो। सूर्यदर्शनबाट रविको नाममा थप ऋण लिएको दावी सहित आरोप पत्रमा त्यो रकम गोर्खा मिडियालाई चेक मार्फत भुक्तान गरेको आरोप छ। रवि लामिछाने गोर्खा मिडियाको प्रबन्ध निर्देशक रहेको बेलामा सहकारीबाट 67 करोड़ 87 लाख रुपियाँ आएको अनि त्यो रकम उनीहरूको खातामा समेत पुगेको आरोप पत्रमा उल्लेख रहेको छ। जसअनुसार रविको खातामा करिब 29 करोड़ रुपियाँ आएको आरोप पत्रमा उल्लेख रहेको छ। गोर्खा मिडियामा विभिन्न स्रोतबाट करिब 90 करोड़ रुपियाँ बचत भएको देखिएको भन्दै आरोप पत्रमा अपराधबाट त्यो रकम उक्त मिडियामा ल्याइएकोले कम्पनीमा आबद्धलाई सम्पत्ति शुद्धिकरणको कसुर आकर्षित हुने उल्लेख रहेको छ। आरोप पत्रमा भनिएको छ, प्रतिवादीहरूद्वारा यसरी रकमान्तर गरिएका आय र सम्पत्तिहरू गोप्य रूपमा घुमाउरो बाटोबाट आफू आबद्ध व्यवसायी तथा संलग्न व्यक्तिहरूको नाममा चल अचल सम्पत्ति लगानी गरी शुद्धिकरण गरिरहेको देखिन आयो। रवि लामिछाने, जीबी राई लगायतको समूहले सहकारीको रकम विभिन्न कम्पनीहरूमा लगानी गरेको अनि उक्त रकम आफू निकटका व्यक्तिहरू मार्फत घर जग्गामा लगानी गरेको उल्लेख गरिएको छ। अपराधबाट आर्जन गरेको रकम दुरुपयोग गर्न कानूनी व्यक्ति अर्थात कम्पनीहरू प्रयोग गरेको भन्दै सरकारी वकिल कार्यालयले त्यस्तो क्रियाकलाप सम्पत्ति शुद्धिकरणको कसुर हुने जिकिर गरेको छ। गोर्खा मिडियामा भएको लगानी एवं आमदानी नै अपराधबाट आर्जन भएको भन्दै अभियोग पत्रमा त्यसमा आबद्ध पदाधिकारीहरू नै सम्पत्ति शुद्धिकरणको अभियोगमा जिम्मेवार हुनुपर्ने जिकिर गरेको छ। अभियोग पत्रमा भनिएको छ, यी कम्पनीहरूले आर्जन गरेको नाफा लगायतको रकमका साथै उक्त कम्पनीहरूको जायजेथा एवं जग्गा भवन लगायतको सम्पत्ति समेत स्वतः कसुरबाट एवं शुद्धिकरण गरिएको सम्पत्तिमा रूपान्तरण भएको तथ्य देखिन आयो। सहकारी ऐनका साथसाथै राष्ट्र ब्याङ्क ऐन दुरुपयोग गरी संगठित रूपमा अपराध भएको र त्यसबाट रकम आर्जन गरेको भन्दै सरकारी वकिल कार्यालयले लामिछाने लगायत छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाललाई सम्पत्ति शुद्धिकरणको अभियोग लगाएको हो। यस कसुरमा सम्पत्ति शुद्धिकरणको माध्यमले अवैध सम्पत्तिलाई क्रमशः स्थापित, एकीकृत र कारोबारयुक्त बनाइन्छ। आरोप पत्रमा भनिएको छ, अवैध तरिकाले आर्जित सम्पत्तिलाई वैधानिक बनाउने यो गम्भीर प्रकृतिको आर्थिक अपराध हो।